नानीले ड्रग्स खाँदैछ, कहाँ खान्छ, बेकारमा भन्दैछ, बदनाम गर्दैछ, दोष लाउँदैछ, खाँदैन हाम्रो नानीले। यही प्रब्लम गभर्मेन्ट इम्प्लोइजको। नशामुक्त सिक्किम गर्ने हो भने पहिला रियालिटी ट्रुथलाई एक्सेप्ट गर्नु पर्यो। Let's accept. म एक्सेप्ट गर्छु as the Director General of Police, yes, हाम्रो डिपार्टमेन्टमा पनि 2-3% मान्छेहरूले ड्रग्सको सेवन गर्छ र 0.1, 0.2% ड्रग्सको ओसार पसार पनि गर्दै रहेछ। I will give you statistics: demand reduction, supply reduction and जो हार्म रिडक्सन यो ड्रग्सले गर्छ। हामी यो तिनै क्षेत्रमा काम गर्छौँ, तर मेन काम हाम्रो आयो supply reduction. Supply reduction. Officers in this august gathering, म तपाईँलाई फिगर्स दिनु चाहन्छु। जति पनि सप्लाई रिडक्सनमा हामीलाई याद भएको कुरा हो, हाम्रो स्टेटमा म्याक्सिमम ड्रग्सको ओसार पसार हुन्छ from the state of West Bengal. यो सर्वविदित कुरा हो। सिलिगुडी, जलपाइगुडीदेखि नि लिएर बोर्डरदेखि उता बडा medicinal preparations, brown sugar, heroin, medicinal प्रिपरेसन्समा Spasmoproxyvon, nitrazepam tablets, Corex cough syrup, Phensedyl syrup, नाना प्रकारको मेडिसिनल प्रिपरेसन्सको साथसाथै अब चाहिँ ब्राउन सुगर, हिरोइनको ओसार पोसार, तस्करी पनि भइरहेको हुन्छ। Therefore comes the role of law enforcement. Law enforcement मतलब प्रत्येक थानाको एसएचओ, प्रत्येक ओपीको इन्चार्ज, हरेक एसडिपिओको काम आयो, हरेक डिस्ट्रिक्ट एसपीको काम आयो। र धेरै गर्वको साथमा हामी हाउसलाई सूचना दिन चाहन्छौँ, मैले स्ट्याटिस्टिक्स रिभ्यू गर्दै थिएँ लास्ट 5 इयर्समा। म तपाईँहरूलाई सूचना दिन चाहन्छु, अन एन एभरेज 100वटा केसेस पर इयर हामी रेजिस्टर गर्दैछौँ। 100 cases per year on NDPS and SADA. 100वटा cases on an average. कोही साल 94 केसेस हो, कोही साल 84 केसेस हो, एक साल 124 केसेस हो, एक साल चाहिँ 87 केसेस हो। I am giving the figures of last 5 years, तर अन एन एभरेज तपाईँ याद गर्नुहोस्। र इम्पोर्टेन्ट कुरा किन हो, यो कुरा चाहिँ म सदनलाई भन्नु चाहन्छु। प्राय केसेस हुन्छ, कोही अफेन्स भइसकेको हुन्छ, पुलिस त अफेन्स भइसकेर आफ्नो चाहिँ त्यति बेला इन्भेस्टिगेसनको लागि मात्रै जान्छ। तर फ्रेन्ड्स, यो कुरा याद गर्नुहोस्, these are proactive 100 cases. यहाँ अफेन्स भएको छैन। कोही ड्रग एडिक्टले आएर भन्दैन, आज म सामान ल्याउँदैछु। कोही ड्रग डिलरले भन्दैन, आज राति 2 बजे चाहिँ हामी यस्तो सामान ल्याउँछौँ। यो सबै केसेसमा यहाँ बसिराखेको एसएचओस हुनुहुन्छ, यहाँ बसिराखेको सब इन्सपेक्टर्स हुनुहुन्छ। आज अलिकति मैले उहाँहरूलाई चाहिँ सम्मान दिनु नि पर्ने हो, किनभने म त्यो डिपार्टमेन्टको महानिदेशक हुने कारणले गर्दा। बेला बेला बेचरा पुलिस दिनरात खटिरहेको हुन्छ, हामीलाई बहुत क्रिटिसिजम पनि आइरहेको हुन्छ कि यो किन पक्रेन, त्यो किन पक्रेन। तर विचार गर्नुहोस्, 100वटा क्रिमिनल केसेस, एक एक केस चाहिँ, हरेक केस इन्टेलिजेन्स लेड अपरेसन हो। हरेक केस, हरेक केसमा पहिला कति दिन इन्टेलिजेन्स ग्यादर गर्नुपर्ने हो। फेरि चाहिँ यो फल्ना गाडी, फल्ना स्कुटर, फल्ना बाइक, फल्ना ट्रक, फल्ना बस यति बेला आउँदैछ, यति बेला राति आउँछ, यस्तो प्रकारको सर्ट प्यान्ट लाएको एकजना हुन्छ, उसले यस्तो प्रकारको तस्करी गर्छ भन्ने यो डिफरेन्ट इन्टेलिजेन्स एजेन्सिजले एकअर्कामा इन्फर्मेसन पास अन गर्छ। यो इन्फर्मेसन पास अन गरेर पनि सबै अपरेसन त सक्सेस हुँदैन, कति अपरेसन फेल हुन्छ, ल्याएको हुन्छ, मेबी उनीहरूलाई लास्ट मिनट इन्टेलिजेन्स लिक भइसकेको हुन्छ, उनीहरूले चेन्ज गरिदिन्छ। तर 100 केसेस पर इयर चाहिँ बहुतै राम्रो एचिभमेन्ट हो। म डेफिनेटली सिएम सरलाई रिक्वेस्ट गर्न चाहन्छु, सर, यो तपाईँले आदेश जुन चाहिँ सिक्किम पुलिसलाई दिनुभएको थियो सर, त्यहाँदेखि चाहिँ वार अन ड्रग्सको रूपमा कति सालदेखि पुलिसले यो काम गर्दैछ सर? अनि सर, एउटा चाहिँ बहुत जनताको राम्रो फिडब्याक आयो सरको पोलिसीमा, तपाईँ सबै आउनुहुन्छ सर, जुन चाहिँ तपाईँले 11 ओ क्लकको अर्डर दिनुभयो क्लोजर अफ पब्स, डिस्कोज, रेस्टुरेन्ट्समा। सर, यति राम्रो फिडब्याक आयो। I really thank you. Please give a big hand because it's a very good policy, very, very, very good policy. Sir, पहिला चाहिँ तपाईँले सबै कम्प्लेन्ट्स आउँथ्यो पेरेन्ट्सको, अभिभावकहरूको, टिचर्सको। प्रब्लम के हुँदै थियो? राति 1 बजेसम्म, 2 बजेसम्म डिस्कोजमा, पब्समा जान्थ्यो। ठिक छ, डान्स गर्नु, सिङ्गिङ गर्नु त ट्यालेन्ट हो, त्यसमा प्रब्लम छैन। तर त्यो सेन्टर्समा youngsters, our brothers and sisters, 3-3 बजेसम्म, 4-4 बजेसम्म over drinking, alcoholism, drugging, smoking, and त्यहाँदेखि ड्रङ्कन ड्राइभिङ, त्यहाँदेखि चाहिँ ब्रल्स, बाटोमा झगडा, मारकुटाई। सर, यो तपाईँले जहिलेदेखि अर्डर दिनुभयो sir, night crime, sir, 60% drop गरिसकेको छ, 60%। Sir, we are very grateful, very grateful, sir. अनि यो अत्यन्तै राम्रो पोलिसी हो। यो एक डिसिजनले गर्दा समाजले यति बेनिफिट भइसकेको छ। आजकल लास्ट मैले स्ट्याटिस्टिक्स देखेँ, लास्ट 3-4 सालमा four deaths had happened due to drunken driving of young boys and girl. Young boys and girls जो नाइट क्लब्स, डिस्कोजबाट निस्केको थियो। एभ्री सेकेन्ड डे हाम्रो यहाँ पुलिसलाई कम्प्लेन्ट हुन्थ्यो झगडाको, मारकुटाइको, मोलेस्टेसनको केसेस बढ्दै थियो, पक्सो केसेस बढ्दै थियो। राति बोइज एन्ड गर्ल्सको ग्रुप बनेर झगडा हुन्थ्यो र जब पुलिसम्यान इन युनिफर्म जान्थ्यो, पुलिसको वर्दीमा हात लाउँथ्यो कतिजनाले, because they were drunk, they were under drugs, they were drugged. अनि यङ्स्टर्स हो, अलिकति फोर्स युज गर्दा पनि पुलिस कसियस हुन्थ्यो, फेरि नगर्दा पनि नहुने त्यस्तो सिचुएसन आउँथ्यो। तर अनरेबल सिएमको यो एक डिसिजनले ड्रग्समा, एल्कोहल कन्जम्सनमा, जति पनि नसेलु पदार्थ, हेर्नुहोस्, यहाँ सिक्किम सरकारको एमै हो नशा मुक्त सिक्किम। प्राइम मिनिस्टर मोदीको कन्ट्रीभरि आह्वान छ नशा मुक्त भारत, अनि अनरेबल सिएमको नशा मुक्त सिक्किम। यो एफर्टले बहुत हाम्रो ल इन्फोर्समेन्टको काम पनि सजिलो बनाइदिएको छ। ड्रगको डिमान्ड रिडक्सनमा दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो यो प्रोएक्टिभ काममा चाहिँ हाम्रो डिफरेन्ट युनिट्स लागि परेको छ। तर एउटा कुरा चाहिँ आज अनेस्टली एक्सेप्ट पनि गर्नुपर्ने हो, because government departments हुनुहुन्छ, we have to have a very truthful assessment. म पुलिसबाटै स्टार्ट गर्छु। सर, म एक्सेप्ट गर्नु चाहन्छु कि डिफरेन्ट डिपार्टमेन्ट्समा 3 टु 4% एक एभरेज मलाई लाग्दैछ, कोही डिपार्टमेन्टमा 1 टु 2% होला, कोहीमा। सर, डिपार्टमेन्ट्समा पनि ड्रग्स सेवन गर्ने र ड्रग्स बेच्नेमा एड एन्ड असिस्ट गर्ने मान्छेहरू छन्। I have no hesitation as the Director General of Police to accept that. हरेक डिपार्टमेन्टमा रिपोर्ट्स आउँदैछ। I will start with our police department and what actions we have taken. I am grateful because तपाईँले थपडी लाउँदा एटलिस्ट you agree, यो चाहिँ फ्याक्ट कुरा हो। पहिला कुरा चाहिँ हुन्छ डिनायल। फर्स्ट कुरा आउँछ डिनायल। छैन, कहाँ छ, कहाँ गर्छ, इम्प्लोइजले कहाँ गर्छ, गर्दैन, त्यसै भन्दैछ। First denial. पेरेन्ट्समा पनि यही प्रब्लम हो। तपाईँको नानीले ड्रग्स खाँदैछ, कहाँ खान्छ, बेकारमा भन्दैछ, बदनाम गर्दैछ, दोष लाउँदैछ, खाँदैन हाम्रो नानीले। यही प्रब्लम गभर्मेन्ट इम्प्लोइजको। नशामुक्त सिक्किम गर्ने हो भने पहिला रियालिटी ट्रुथलाई एक्सेप्ट गर्नु पर्यो। Let's accept. म एक्सेप्ट गर्छु as the Director General of Police, yes, हाम्रो डिपार्टमेन्टमा पनि 2-3% मान्छेहरूले ड्रग्सको सेवन गर्छ र पोइन्ट कुछ, 0.1, 0.2% ड्रग्सको ओसार पसार पनि गर्दै रहेछ। I will give you statistics. Last 4 इयर्समा पुलिस डिपार्टमेन्टले एनडिपिएस एक्टमा, साडा एक्टमा छवटा केसेस गरेको छ। यो छवटा केसेस दुईटा राङपोमा भयो, सिङताममा भयो, रेनोकमा भयो, याङयाङमा भयो।
हामीले यो केसेसमा आफ्नो कर्मचारी, पुलिसको, पुलिस फ्रेटर्निटीको मान्छेहरू जो सिभिलियन भेहिकल्समा, कोही बेला पुलिस भेहिकल्समा ओसार पसार गर्दै थियो, केस रेजिस्टर गर्यो। केस रेजिस्टर गरेर जेल हाल्यो। अनि दुईजना जस्तो त फोर्सबाट डिसमिस पनि भइसकेको छ। उनीहरूले ट्रायल्स फेस गर्दैछ। र यो चाहिँ अनरेबल चिफ मिनिस्टरको एउटा बडा स्ट्रिक्ट पोलिसी हो, जो सबैसँग म सेयर गर्नु चाहन्छु। उहाँले मलाई डाइरेक्टर जेनरल अफ पुलिसको रूपमा यो क्लियर आदेश दिनुभएको छ, no, zero tolerance on drugs, zero tolerance on drugs. यो मान्छेहरूलाई केस लाएर जेल हाल्दा पनि मलाई याद छ, फ्यामिलिजको रिप्रेजेन्टेसन चाहिँ सिएम सरकोमा पुग्यो, but he never told any police officers to compromise. He never told. यो फ्याक्ट कुरा हो। Sir, this is your greatness. We respect you from Sikkim Police. यो तपाईँको, because families त जान्छ, हामीलाई फ्यामिलीजप्रति कम्प्यासन छ, हामीलाई उनीहरूसँग केही छैन। But the problem is the husband is the government employee. The husband is the government employee. रक्षक आफै भक्षक हुनु थाल्यो भने, पुलिस आफै ड्रगको ओसार पसार गर्ने हो भने, it's not acceptable. It's not acceptable. यस्तै प्रकार डिफरेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्समा पनि प्रब्लम छ। Let's accept that. मान्छेहरू ड्रग्सको सेवन गर्दैछ। It's a truth. We should accept that. Now, साडा एक्टमा प्रावधान छ। साडा एक्टले प्रावधान गरेको छ कि गभर्मेन्ट इम्प्लोइज अगर गर्दैछ भने साडा एक्टले भन्छ, पहिला चाहिँ साइक्याट्रिक इभ्यालुएसन हुनुपर्ने हो। गभर्मेन्ट इम्प्लोइको साइक्याट्रिक इभ्यालुएसन भइसकेपछि चाहिँ एउटा मेडिकल बोर्डले एक्जामिन गर्नुपर्ने हो र मेडिकल बोर्डले ओपिनियन दिएपछि उहाँलाई हटाउँदा हुन्छ। साथसाथै हाम्रो सिक्किम गभर्मेन्ट सर्भेन्ट्स कन्डक्ट रुल्सको अन्तर्गत हामी इन्टोक्सिकेटेड स्टेटमा अफिसेसमा जानु पाउँदैन। हाम्रो माथि डिपार्टमेन्टल इन्क्वायरी हुनसक्छ, हामी सस्पेन्ड हुन सक्छौँ, हाम्रो माथि एक्सन हुनसक्छ। आज चाहिँ म यो रिक्वेस्ट गर्नु चाहन्छु, डिफरेन्ट डिपार्टमेन्ट्समा एटलिस्ट हामी एउटा कुरा गरौँ, कमसे कम हरेक डिपार्टमेन्टमा यसमा चर्चा होस्, यसको विषयमा एउटा चिन्तन मनन होस्। Let us identify, let us identify. पहिला त डाउटकै कुरा हो, पहिला त डाउटमै आउँछ, प्रुफ त छैन तपाईँकोमा, बट डाउट सबैलाई याद हुन्छ। डाउट जसको जसको माथि छ, कमसे कम मेडिकल बोर्डद्वारा एउटा मेडिकल एक्जामिनेसन त गर्नु सक्ने, nothing wrong in that. एक्टले पनि प्रोभाइड गरेको छ। एटलिस्ट उनीहरू चाहिँ मेडिकल बोर्डमा एक्जामिनेसन गरोस्। अगर बडीमा ड्रग्सको मात्रा बेसी छ भने त्यो रिपोर्ट पनि आउँछ। आफ्टर the report हाम्रोमा विभिन्न अप्सन्स छ। म भन्दैन एकैचोटि मान्छेलाई डिसमिस गरौँ, म भन्नु चाहँदैन मान्छेहरूको नोकरी खाइदियो एकैचोटि, बट पहिला कुरा government detoxification, rehabilitation hospital centers छ, डी-एडिक्सन सेन्टर्स छ, रिहेबिलिटेसन पोलिसी छ। कमसे कम जो इम्प्लोइज ड्रग्सको सेवन गर्दैछ भने उनीहरूको रिहेबिलिटेसन पनि लागू, उनीहरूको डी-एडिक्सन पनि पट्टि लागू। कुछ न कुछ we have to act, friends. We have to act. We cannot be silent onlookers. We cannot be just watching the situation to deteriorate in offices. We have to act. त्यो कारण चाहिँ यतिको गरिदियो भने पनि एउटा मेसेज चाहिँ क्लियर जान्छ कि डेफिनेटली हामीले चाहिँ एक्सन लिनुपर्ने हो। यो हो डिमान्ड रिडक्सन, जो फर्स्ट चिज हो जसमा ल एन्फोर्समेन्ट एजेन्सिजले म्याक्सिमम फोकस गर्छ। दोस्रो कुरा हो सप्लाई, सरी, हामीले सप्लाई रिडक्सन चाहिँ जो सिलिगुडीबाट ओसार पसारमा एक्सन्स गर्दैछौँ। Second thing which comes is demand reduction. म यसमा बधाई दिन चाहन्छु विशेष गरी सोसल वेलफेयर डिपार्टमेन्ट, सारिका म्याडम र उहाँको टिमलाई बहुत बहुत बधाई छ। उनीहरूले बहुतै राम्रो काम गर्दैछ यसमा। Please give them a big hand. I also thank the education department, किनभने बहुत प्रिन्सिपल्स, डेडिकेटेड टिचर्सले यो क्षेत्रमा राम्रो काम गर्नुहुँदैछ। We thank them from the bottom of our heart.
तपाईँहरूको बहुत कन्ट्रिब्युसन छ। हेल्थ डिपार्टमेन्ट, उहाँहरूको बहुत कन्ट्रिब्युसन छ, because psychiatrist, साइकोलोजिस्टले टाइम टु टाइम यस्तो क्याम्पेन्स चलाउनुहुन्छ, स्कुल्समा, कलेजेसमा, युनिभर्सिटिजमा उनीहरूले गर्नुहुन्छ। We also thank a lot of partner NGOs, because जुन चाहिँ सप्लाई साइड त ल इन्फोर्समेन्टले केस लाएर, केस लाएर कम्ती गरिदियो, तर डिमान्ड, डिमान्ड, डिमान्ड त छ, डिमान्ड त छ। डिमान्ड कसरी घट्छ भन्ने, जब मान्छेहरूलाई चाहिँ यस्तो प्रकारको एजुकेसनल क्याम्पेन्स हुन्छ, जब ट्रेनिङ हुन्छ, जब सेन्सिटाइजेसन हुन्छ, जब उनीहरूले रियलाइज गर्छ कि यो कुरा चाहिँ मेरो हितमा होइन, मेरो बडी बिग्रिन्छ, मेरो हेल्थ बिग्रिन्छ। यो क्याम्पेन्स चाहिँ डिफरेन्ट डिपार्टमेन्ट्सले गर्दैछ। मलाई I want to thank a lot of honorable ministers. I want to thank a lot of honorable MLAs, because sir, तपाईँहरूबाट पनि धेरै प्रोत्साहन पुलिस डिपार्टमेन्टलाई बेला बेला आउँछ। म हाउसलाई बताउन चाहन्छु, यसमा अलमोस्ट एकजुट सबैको हुन्छ। Wherever we go, honorable ministers and MLAs को एउटा हुन्छ कि पुलिस डिपार्टमेन्टलाई जे तपाईँहरूले फेसिलिटी चाहियो, हामी तयारी छौँ, तर हाम्रो एरियामा पनि यो क्याम्पेन्स, इन्फोर्समेन्ट क्याम्पेन्स, साथसाथै चाहिँ जो उनीहरूको लागि चाहिँ सेन्सिटाइजेसन क्याम्पेन्स हो, त्यो चलोस् भन्ने चाहिँ। Therefore, we are grateful from the police department to all the honorable ministers and MLAs as well. यो सेकेन्ड जुन चाहिँ हाम्रो डिमान्ड रिडक्सन छ, मान्छेहरूले एउटा क्वेसन गर्छ, म टाइम टु टाइम यस्तो प्रोग्राम्समा जाँदा, सर, यो यत्रो प्रोग्राम्स भइरहेको छ, यत्रो प्रोग्राम्स भइरहेको छ, र पनि ड्रग्स त छ। Now that's a important question. Sir, drugs त छ। अलिकति वर्ल्डको सिनेरियोज हेरौँ। युनाइटेड स्टेट्स, जो वर्ल्डको लिडिङ कन्ट्री हो, तपाईँलाई याद छ, सबैभन्दा इम्पोर्टेन्ट प्रब्लम उनीहरूको सोसाइटीलाई के हो? Drugs. America, the world leader, खतरा डरलाग्दो drugs, fentanyl, marijuana, cannabis, heroin. हामी त इन्डियामा अहिले त्यो ड्रग्स सुनेको पनि छैन जो त्यो कन्ट्रिजमा हुँदैछ। युरोपको countries, England, France, Germany, Italy, those societies are getting destroyed. ड्रग्सको problem वर्ल्डमा कुनै पनि सोसाइटीले, कुनै पनि कन्ट्रीले 100% सल्भ गर्नु सकेको छैन। 100% कसैले पनि सल्भ गर्नु सकेको छैन। फिलिपिन्सको प्रेसिडेन्ट थियो प्रेसिडेन्ट एडवार्डो डुटर्टे। उहाँले बहुतै एग्रेसिभ पोलिसी चलायो। Hundreds of drug dealers were shot dead. Hundreds of drug dealers, they were shot dead. Shoot गरिदियो। Yes, it resulted in reduction. तर फिलिपिन्स पनि नशामुक्त हुन सकेको छैन। देयरफोर कोही पनि सोसाइटी 100% कहिले फ्री हुन सक्दैन। देयरफोर हेल्दी सोसाइटी कस्तो हुन सक्छ? हेल्दी सोसाइटी त्यो हो जहाँ 80 टु 85% मान्छेहरूले रियलाइज गर्छ, these are noxious substances, obnoxious products which are very bad for the health, but they realize. अनि 10 देखि 15% मान्छेहरू deviants, we call them deviants, delinquents साधारण भाषामा, जहाँ 80-85% सोसाइटीको मेम्बर्स ल अबाइडिङ हुन्छ, 10%, 15% चाहिँ डेभिएन्ट हो भने it's a very healthy society, very good society, and our aim is to be in that. So question आउँछ, सर, एजुकेसन डिपार्टमेन्टले यत्रो क्याम्पेन्स गर्नुहुन्छ, हेल्थले गर्नुहुन्छ, पुलिसले गर्नुहुन्छ, एनजिओजले गर्नुहुन्छ, सोसियल वेलफेयरले गर्नुहुन्छ, विमेन एन्ड चाइल्ड डेभलपमेन्टले गर्नुहुन्छ, तर सर, र पनि ड्रग्स त चल्दैछ। प्लिज अन्डरस्ट्यान्ड, 100% कहिले पनि यसमा never will be a time when 100% eradication वर्ल्डको कुनै कन्ट्री, कुनै स्टेटले गर्नु सकेको छैन। It will never happen. But good societies, good societies will have situations where 80 to 85% citizens will be clean. They are very good societies. They are very good societies. त्यो चाहिँ हामी आफ्नो आइडियल आदर्श मान्दैछौँ। र मलाई लाग्छ, लास्ट टु डिकेड्समा साडा ल 2006मा सिक्किममा आएको थियो। एनडिपिएस एक्ट 1985देखि सेन्ट्रल गभर्मेन्टको एक्ट हो। आफ्टर साडा ल केम, हाम्रो स्टेटमा Due to sensitization campaigns, हामी त्यो छोडिदिउँ पहिला, जो हामीले सप्लाईमा अरेस्ट गर्दैछौँ त्यो कुरा एकछिन छोडिदिउँ, तर डेफिनेटली क्याम्पेन्स जो भयो त्यसमा डेफिनेटली धेरै स्टुडेन्ट्सलाई, धेरै यङ्स्टर्सलाई यो कुरा चाहिँ मनमा पसेको छ। एन्ड देयरफोर जो मान्छेहरू ड्रग्समा जाँदैछ, it is minuscule, 10%, 12%, 8%, but 85% plus people are clean. It's a big achievement. तपाईँ यो नहेर्नुहोस् कि सर हरेक ठाउँ चाहिँ हामी सुन्छौँ। Yes, you are hearing about 2, 4, 6, 10, 20, 15 people, but still 85% plus are clean. It's a very healthy society. We should be proud. आज भारतभरिमा पनि पन्जाबमा, I'm from the state of Punjab, there was this movie called Udta Punjab. वहाँनिर सिचुएसन कस्तो भइसकेको छ, पाकिस्तान, आइएसआई, उनीहरूले ड्रोन्सबाट ड्रग्स ड्रप गर्छ, बोर्डर्सबाट ड्रग्सको ओसार पसार हुन्छ, भिलेजर्सको भिलेजर्स यही काममा संलग्न हो। देयरफोर डिमान्ड रिडक्सनको लागि हामी जो क्याम्पेन्स चलाउँछौँ, they are effective. I want to tell that कहिले पनि यसमा हतोत्साहित हुने काम छैन। डिपार्टमेन्टल हेड्सले जो क्याम्पेन्स चलाउँदैछ, please continue. There's a lot of research, there's a lot of evidence. Sir, म एक्जाम्पल दिनु चाहन्छु। मैले पढेँ सर, यो एक्जाम्पल पोर्चुगलको हो। वर्ल्डमा पोर्चुगल कन्ट्री युरोपले म्याक्सिमम यो यसमा सक्सेस पायो र सर उनीहरूले भन्यो एन्फोर्समेन्टको साथसाथ demand reduction by things like यस्तै प्रकारको क्याम्पेन्स, सेन्सिटाइजेसन्स, डिक्रिमिनलाइजेसन। र तेस्रो कुरा सर हार्म रिडक्सनको कुरा आउँछ। म हाउससँग सेयर गर्नु चाहन्छु, जब पहिला पहिला मैले पनि 10-15 साल अगाडि सुनेको थियो, उनीहरूले भन्थ्यो कि हामीसँग Sikkim State AIDS Control Society, NACO, National AIDS Control Organizationको representatives आउँथ्यो, भन्थ्यो सर निडल रिप्लेसमेन्ट थेरापी। म छक्कै पर्थ्यो कि अरे यो कस्तो खालको आयो, निडल अब हामी पो दिनुपर्ने हो भन्ने खालको। निडल रिप्लेसमेन्ट थेरापी फर्स्ट फर्स्टमा सुन्दा हामीलाई पनि अटपटा लाग्थ्यो, तर वर्ल्ड ओभर रिसर्च छ, वर्ल्डको डेभलप्ड कन्ट्रिजले मोडल्स डेभलप गरेको छ। They are saying जब मान्छे चाहिँ, त्यो कारण चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले डिजिजको दर्जा पनि दिँदैछ, जो ड्रग खाने छ कन्ज्युमर एडिक्टलाई डिजिजको दर्जा दिँदैछ। पोर्चुगलले एन्फोर्समेन्ट पनि राख्यो, तर साथसाथै needle replacement therapy, opioid substitution therapy, यानि ओपियोइड जो खाइराखेको छ उसको सब्सटिट्युसन अलिक हल्का मेडिसिनल प्रडक्ट्स, किनभने ड्रग एडिक्ट्सलाई एकैचोटि तपाईँले छोडाइदियो भने डेथ हुनसक्छ, हार्ट एट्याक्स हुनसक्छ, उनीहरूको बडी काम छ, they can't sleep, उनीहरूलाई एङ्जाइटी, प्यानिक अट्याक्स भइहाल्छ, they become depressive. एकैचोटि उनीहरूको विड्र गरिदियो भने चाहिँ यो प्रब्लम आइहाल्छ फ्रेन्ड्स। त्यो कारण चाहिँ हार्म रिडक्सन, सप्लाई रिडक्सन, पुलिसको law enforcement, demand reduction, different departments, education, awareness, sensitization, र लास्ट जो छ harm reduction, needle replacement, opioid substitution, a lot of love and support. एउटा पोइन्ट चाहिँ म सार्वजनिक सबैसँग सेयर गर्न चाहन्छु। हाम्रो पुलिस डिपार्टमेन्टबाट धेरै एक्सपेक्टेसन छ र हामी we are on the forefront of this fight since the last 2 decades. हामी पक्का गर्दैछौँ, बट प्लिज अन्डरस्ट्यान्ड, पुलिसको म्याक्सिमम रोल चाहिँ छ सप्लाई रिडक्सनमा। डिमान्ड रिडक्सनमा रोल्स आयो स्कुल्सको। सर एउटा सुझाव म के दिनु चाहन्छु सर, स्कुल्समा education department has done some very good work, तर सर अब हामीलाई हरेक स्कुलमा के चाहियो भन्दाखेरि we need counsellor sir. हरेक स्कुलमा डेडिकेटेड काउन्सलर हुनुपर्ने हो यसको लागि। काउन्सलरको दैनिक दिनचर्यामा कामै हो, उहाँ जोग्राफी, इङ्ग्लिस, फिजिक्स पढाउनुहुन्न, उहाँको काम हो डिफरेन्ट क्लासेसमा जहाँ डिलिङ्क्वेन्ट बिहेभियरको किड्स देखा पर्दैछ सर, उनीहरू आइडेन्टिफाई गर्ने, प्रिन्सिपलसँग बसेर डेटाबेस कन्फिडेन्सियल, एकदम कन्फिडेन्सियल राख्ने सर। अनि त्यसमा चाहिँ पेरेन्ट्सलाई कन्फिडेन्सियली बोलाएर अगर काउन्सिलिङमा ठिक हुन्छ, काउन्सिलिङ गरौँ, अगर रिह्याब जानु पर्यो भने रिह्याब गरौँ। सर, यो स्कुल स्कुलमा फ्युचरमा आइदियो भने, कलेजेसमा आइदियो भने, सर, यो थ्योरिज छ, गेट किपर थ्योरिज भन्छ, गेट किपर अप्रोच थ्योरी, जहाँ पियर ग्रुप्समा जो स्कुलको क्लासेसको क्याप्टन्स छ, प्रिफेक्ट्स छ, मोनिटर्स छ, उनीहरूले ब्याचेस पाएर उनीहरूको अलिक ट्रेनिङ गरेर they will act as identifiers। उनीहरूले आइडेन्टिफाई गर्छ को को छ डाउटफुल यसमा। हाम्रो पर्पज कसैलाई स्टिग्मा लाउने होइन, हाम्रो पर्पज कसैको नानी निकाल्ने होइन, हाम्रो पर्पज हो सिक्रेटली, कन्फिडेन्सियली आइडेन्टिफाई गरेर ट्रिटमेन्ट गराउने। बिकज त्यो स्टेजमा भएन भने बिस्तारी बिस्तारी त्यो केटा अगर ड्रग एडिक्ट हुँदै गयो भने पछि यङ एजमा सिरियस सिरियस हेल्थ कम्प्लिकेसन्स हुँदै जान्छ, यङ एजमा डेथ्स पनि हुँदैछ, सबैलाई सर्वविदित छ। सो स्कुल्समा, कलेजेसमा, युनिभर्सिटिजमा काउन्सिलर्स, एक्स्ट्रा काउन्सिलर्स पनि चाहिएन जस्तो मलाई लाग्छ। टिचर्स जुन चाहिँहरू एम्पेथेटिक हुनुहुन्छ, जुन चाहिँहरू चाहिँ यो कोर्सेस ट्रेनिङ गर्नु तयारी हुनुहुन्छ, उहाँहरूलाई आइडेन्टिफाई गरेर काउन्सिलर्सको रूपमा राखिदियो। पियर ग्रुप्समा स्टुडेन्टको मोनिटर्स, प्रिफेक्ट्स, उनीहरूलाई यो जिम्मेवारी दियो। यो एक टिम हरेक गभर्मेन्ट स्कुलमा, हरेक प्राइभेट स्कुलमा यदि छ भने, बिकज फ्रेन्ड्स, तपाईँहरूले यो बुझ्नुपर्ने हो, police does not enter educational institutions. Police does not enter colleges, universities, inside the classrooms. We don't go. हामी त्यति बेला मात्रै जान्छौँ जब प्रिन्सिपलद्वारा, भाइस चान्सलरद्वारा लिखित अथवा मौखिक रेक्विजिसन आयो भने ल एन्ड अर्डर सिचुएसनको रूपमा। Otherwise, police is not meant to enter classrooms. यो प्रब्लम युथको प्रब्लम हो। युथको प्रब्लम चाहिँ जहाँबाट उब्जिँदैछ, त्यसलाई चाहिँ त्यता नै हामीले मासिनु पर्ने हो। This is one of the suggestion, sir. हाम्रो तर्फबाट चाहिँ जो education department, they are doing some fantastic work. If they can also incorporate this, it will be wonderful. हामी अलिकति हेल्प चाहन्छौँ। Our brothers who are the drug inspectors, हामी उनीहरूसँग हेल्प चाहन्छौँ। We can form joint teams also. हामी उनीहरूसँग जोइन्ट टिम्स गरेर हाम्रो पनि ह्यान्ड्स दह्रो भइहाल्छ, बिकज हाम्रोमा अहिले कहीँ न कहीँ अफिसर काडरमा पनि भेकेन्सिज छ, सब इन्सपेक्टर्सको भर्ती हुँदैछ। सो अगर ड्रग इन्सपेक्टर्स जो अथराइज छ गभर्मेन्टद्वारा, एक्साइज डिपार्टमेन्ट पनि अथराइज छ, ड्रग इन्सपेक्टर्स पनि अथराइज छ, उहाँहरूले पनि यो फाइट हामीसित जोइन गरे भने अति नै राम्रो हुनेछ। Lastly, the stakeholders are the students assembled here. Students, म तपाईँसँग जस्ट 2 मिनट यो सेयर गर्नु चाहन्छु। You are young future of Sikkim. You are intelligent people. You have a lot of energy. You have a lot of strength. You have a lot of capabilities. तपाईँहरूको बढी बढाइ यसमा हो। सर, हामी तपाईँलाई बहुत धन्यवाद दिन्छौँ। The policies of the governments where you are encouraging a lot of cultural activities, you are encouraging a lot of sports activities. Sir, यो अति नै, अति नै महत्त्वपूर्ण हो। स्टुडेन्ट्स, यति साह्रो आजकल कम्पिटिसन्स हुँदैछ। I am finding कति स्टुडेन्ट्स बेलुका बेलुका गएर सङ्गीत सिक्दैछ, नृत्य सिक्दैछ। They want to participate. People are participating. पहिला हुन्थेन, अहिले चाहिँ यो डेफिनेटली तपाईँहरूले जुन प्रकारको यो एक्टिभिटिजमा आफूलाई संलग्न गर्दैछ, कमेन्डेबल। सोसाइटीले बुझ्नुपर्ने हो, ह्युमन माइन्ड कहिले पनि भ्याक्युममा खाली बस्नु सक्दैन। या त पोजिटिभ या त नेगेटिभ, कि त सकारात्मक कि त नकारात्मक। या त सकारात्मक एक्टिभिटिजमा यो माइन्डलाई अल्झाइदियो भने people will go into that. नकारात्मक एक्टिभिटिजमा लगाइदियो भने फेरि alcoholism, drug addiction, cigarette smoking, यो नेगेटिभ एक्टिभिटिज छ। र गभर्मेन्टको जुन चाहिँ पोलिसिज छ, promotion of sports, wonderful, promotion of culture, excellent, art and कल्चरपट्टि, सर, म आफ्नो इक्जाम्पल दिँदा मेरो फादरले बडा यङ एज, 3 सालको उमेरदेखि नि मेरो बाबाले, अलिक पर्सनल इक्जाम्पल, मैले तकरिबन म्युजिक चाहिँ 40 सालसम्म सिक्यो। अहिले पनि I'm a student of music, सिक्दैछु। तर मेरो बाबाले बडा यङ एजमा एक गुरुजीको बिहान क्लास हुन्थ्यो, अर्को गुरुकोमा बेलुका जानु पर्थ्यो। देन हामी घरमा क्रिकेट खेल्थ्यो, घरमा ब्याडमिन्टन खेल्थ्यो। बाबाले एलाउ गर्नुहुन्थेन। उहाँले भन्थ्यो, यो घरको सानो यसमा खेलेर केही हुँदैन, केही हुने पनि छैन।
प्लिज गो, स्टेडियममा जाऊ। स्टेडियममा जाने अर्डर हुन्थ्यो, त्यहाँ गएर रनिङ गरो, जगिङ गरो, एक्सर्साइज गरो। सो दिनमा टाइमै हुन्थेन, दिनभरि क्लासेस, बिहान पनि म्युजिक, बेलुका म्युजिक, साथसाथै स्पोर्ट्स एक्टिभिटिज। तर जब म ठुलो भएँ, मैले याद पायो कि मेरो पेरेन्ट्सको कृपाले गर्दा, आशीर्वादले गर्दा कति चिज चाहिँ मेरो लाइफमा उहाँहरूले जोडिदिनु भयो, जो पछि मेरो नोकरीमा काम लाग्यो। सो स्टुडेन्ट्स, यही कुरा तपाईँहरूको लागि हो। Participate in a lot of cultural activities, participate in a lot of sports activities. आज चाहिँ ठाउँ ठाउँमा जिम्स खोलिरहेको छ, please join those gyms. Participate in any game, football, volleyball, badminton, swimming आउँदैछ अहिले, adventure sports, adventure tourism, cycling, walking, yoga, pranayama, whatever it suits you, आफ्नो टेस्टमा। किनभने यङ जेनेरेसनको प्राइड आफ्नो ट्यालेन्टमा छ। Physical health, mental health, emotional health. हेर्नुहोस्, मलाई लाग्छ म पिक्चरमा जब जान्छु, तपाईँसँग सेयर गर्नु चाहन्छु, मैले पढ्यो, आजको यो तयार गर्दा मैले दुई दिनदेखि रिसर्च गर्दै थिएँ। There is some evidence, sir, पिक्चरमा एडभर्टिजमेन्ट आउँछ स्मोकिङको, एउटा सर देखाउँछ, सायद मुकेश नाम छ, त्यसको फेस क्यान्सर भइसकेको छ स्मोकिङले गर्दा, र उसको फेस यस्तो यस्तो हुन्छ। त्यो हेर्नु बित्तिकै एकछिन एकछिन झसङ्गै भएर म पनि एभ्री टाइम त्यो हेर्दा चाहिँ बी यस्तो पो हुने रहेछ, अबि यस्तो हुने रहेछ भन्ने फिलिङ आउँछ। त्यहाँदेखि मैले पढेँ रिसर्चमा, रिसर्चले भन्दैछ यस्तो प्रकारको भिडियोज, यस्तो प्रकारको पिक्चर्स देखाउँदा you can see what happens after 5, 7, 10 years. Because young स्टुडेन्ट्समा भन्दैछ, this is cool, wow, this is nice, this is great, great relaxation, बडा मजा, हामीलाई त रिल्याक्स, हामीलाई त enjoy. They are not seeing because nobody is showing them this. Nobody is showing them this. 8 सालको बादमा, 10 सालको बादमा हालत के हो? अगर त्यो परिणाम देखाए भने through videos, I am not saying everyone, 50% मान्छे पक्का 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 डबली कसियस, ट्रिपली कसियस हुन्छ, यो चिज म गर्दैन, because they can see, they can see. And कति ड्रग सेवन गर्ने एडिक्ट्सले बडा इमान्दारीको साथमा हेल्प गर्दैछ। They make these videos and they tell them, हेर्नुहोस्, आज म बिमारी अवस्थामा हस्पिटलमा सुतिरहेको छु, मलाई ब्लड प्रेसर छ, मलाई सुगर छ, सिरिन्जेसले गर्दा मेरो बडी विक भइसकेको छ, जराजीर्ण भइसकेको छ, खत्तम भइसकेको छ। I think they are true soldiers, they are true warriors, they are the Mitra of society, they are the helpers of the society because they are telling you truth. यो ट्रुथ हेर्नु जरुरी छ because it starts in parties, it starts in schools, it starts in colleges, peer pressure, मजा, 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 मजा यो होइन। When you do something good, that is happiness. When you do something creative, that is happiness. When you create something, तपाईँ कुछ सिक्छ, when you learn a subject, a music, a instrument, a painting, a poetry, a literature, you do something good for people, that is. So यो डेफिनेसन जो छ, यसमा टिचर्सले पनि हेल्प गर्नुपर्ने हो। The definition of pleasure, the definition of happiness also has to change. आज चाहिँ मैले तपाईँहरूसँग तिनवटा इम्पोर्टेन्ट, आदरणीय दर्शकवृन्द, सेयर गर्यो। The supply reduction, जो ल इन्फोर्समेन्टको काम हो, मैले स्ट्याटिस्टिक्स दिएँ, कस्तो प्रकार अन एन एभरेज 100 केसेस हामी गरिराखेको छौँ। र म सारिका म्याडमलाई thanks अझै गर्नु चाहन्छु। आज चाहिँ सोसल वेलफेयर डिपार्टमेन्टले पुलिसलाई अनर गर्नु हुँदैछ। अलिक पछाडि चाहिँ मुख्यमन्त्रीको करकमलद्वारा हाम्रो some of the finest officers who have done extremely good work on drugs front will be honored. But that does not mean that they are the only ones. खालि बिग फिस उनीहरूले पक्रियो भन्ने, तर मिडल फिस अर्काले पनि पक्रिरहेको छ, स्मल फिस पक्रिने पनि अर्को थुप्रो छ। म उनीहरूलाई पनि बडा रिस्पेक्टफुली अनर आफै दिनु चाहन्छु as a Director General of Police, because नाम चाहिँ जसले व्हेल माछा पक्रियो भने उसको हुन्छ, तर स्मल स्मल माछा पनि थुप्रोले पक्रिरहेको छ, मिडल ऱ्याङ्कको ड्रग डिलर्स थुप्रोले पक्रिरहेको छ। सायद उनीहरूको टर्न आज आउँदैन होला, but our blessings to them and please continue this fight. अन्ततिर मलाई आज किनोट एड्रेसको भार सौँपिएको थियो। मैले अलिक कोसिस गरेँ सिम्पल ल्याङ्ग्वेजमा, without going into the nitty-gritties of law. मैले लेक्चर त धेरै लको प्रिपेयर गरेको थियो, फेरि यस्तो विविधताको अडियन्स हेर्दा सेक्सन 21, सेक्सन 22, सेक्सन 25 गर्दा ओर्दा आफूलाई यस्तो फिलिङ भयो, अलिक सार मिल्दैन होला, बिकज त्यो कुरा चाहिँ लयर्सको ग्रुपमा या पुलिस अफिसर्सको ग्रुपमा साडा र उसको चाहिँ सेक्सन्स हुन्थे। विविधताको अडियन्समा बडा सिम्पल पारा मैले कोसिस गरेँ। How much I been able to reach you, I think time will tell, but इमान्दार कोसिस छ सिक्किम पुलिसको तर्फबाट। हामी यो एस्योर गर्न सक्छौँ, हामी तपाईँलाई भरोसा दिलाउन चाहन्छौँ, we are on this fight against drugs. Sir, you have given instructions. We are sincerely complying with your instructions. We will fight all this mafia. आज धेरै प्रकारको हाम्रो चाहिँ उखेल्दैछ मान्छेहरू, जहाँ जहाँ गएर गाँजाको खेती हुँदैछ भने पनि पुलिस अफिसर्स, एसपिज, एसडिपिओज आफै गएर, because under NDPS Act, गाँजा cultivation is not allowed except for medicinal purposes या इन्डस्ट्रियल युज, त्यो पनि with the approval of government. So यो एक्सन्स पनि पुलिस अफिसर्सले लिइराखेको छ। स्टुडेन्ट्स, तपाईँसँग अन्तिममा as a brother, as an elder brother, I'm saying, यो different type of other creative पर्स्युट्समा आफ्नो नाम बनाउनुहोस् न, you will get a lot of recognition. त्यो पर्स्युट्स गरे भने यो स्टेजमा आएर अवार्ड पाउँछ, यो स्टेटमा आएर फर्स्ट, सेकेन्ड, थर्ड, सिएम साहबको करकमलबाट तपाईँले बेला बेला अवार्ड्स पनि जित्नु सक्छ। अदरवाइज स्कुल्समा, कलेजेसमा पनि तपाईँहरूको नाम हुन्छ। मैले आजसम्म कोही पनि ड्रग एडिक्टले कुछ नाम कमायो सुनेको छुइनँ, मैले कोही मत्तुले नाम कमायो सुनेको छुइनँ। मैले क्यान्सर मात्रै सुन्यो, मैले हार्ट डिजिज मात्रै सुन्यो, मैले ब्लड प्रेसर, हाइपरटेन्सन, डायबिटिज मात्रै सुने, मैले चाहिँ मान्छे मरेको मात्रै देखेँ। एज अ पुलिस अफिसर 35 साल मेरो नोकरी भयो। देयरफोर यो कुरा याद गर्नुहोस्, जो यिनीहरूले प्रलोभन दिन्छ, this is cool, this is cool, this is not cool. आज याद गरेर एउटा मेसेज लिएर जानुहोस्, this is not cool. Drugs is not cool. Alcoholism is not cool. Cigarette smoking at young ages is bad for health. You will destroy your health. एउटा सिम्पल मेसेज हो, मनमा राख्नुहोस्, त्यसै फैलाउँछ मान्छेहरूले, अर्काले कपी क्याट जस्तो गर्नु थाल्छ, दिमाग पनि लाउँदैन कि अलिक सालको बादमा मेरो हेल्थको के हुन्छ होला। I thank from the bottom of the heart this august gathering. Whatever I had to speak, I had spoken from my experience of 35 years. I've done some research from the laws of the land, which are the SADA and the NDPS, and I've also highlighted the role of the different stakeholders. God bless Sikkim, God bless Sikkim Police and all the departments who are in this fight together. We are in this together. Surely we will stop in this menace and we'll make a Nasha Mukt Sikkim. Thank you very much. Thank you.